नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान सम्मानी। नेपाल विद्यार्थी संघ नेवी संघले संसद विघटन विरुद्ध माइती घरमा विरोध प्रदर्शन गरेको छ। नेवी संघ केन्द्रीय कमिटिको आयोजनामा शुक्रबार दिउँसो माइती घरमा उल्टो हिँडेर प्रदर्शन गरेको हो। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम संविधान विपरीत रहेको ठहर उल्टो बाटो हिँडेर विरोध प्रदर्शन गरेको नेवी संघले जनाएको छ। संसद विघटन अलोकतान्त्रिक र असंवैधानिक रहेको भन्दै नेवी संघले आन्दोलन गरिरहेको छ। चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा आइतबारबाट चरा गन्ना थालिने भएको छ। नेपाल निकुञ्ज र चरा पाइने ठाउँमा जनवरी 2 तारिकबाट चरा गन्ना थालिए पनि यहाँ 10 तारिकबाट मात्र चरा गन्ना गर्न लागेको हो। मौसम खराब भएपछि मध्य जनवरीलाई छुने गरी गन्ना सुरु गर्न लागेको हो। गन्नाको नेतृत्व गरेको वर्ल्ड एजुकेसन सोसाइटी चितवनका पूर्व अध्यक्ष वासु बिटारीका अनुसार चितवन राष्ट्रिय निकुञ्ज र यस आसपासका नदी, ताल तलैया तथा सिमसार क्षेत्र लगायत विभिन्न ठाउँमा चरा गन्ना गरिनेछ। चरा रहेका क्षेत्रलाई विभिन्न भागमा बाँडेर गन्ना गरिँदैछ। कसरादेखि लोथरसम्म एउटा क्षेत्र हुनेछ। लोथरदेखि जिन्दगानी घाटसम्म, जिन्दगानी घाटदेखि सौराहासम्म र सौराहादेखि कसरा पुलसम्म 3 भाग बनाएर डुङ्गाबाट गन्ना गरिनेछ। निकुञ्जभित्रको तामीताल, तमोर ताल, गरुड ताल, बहसजारी तालमा गन्ना गरिँदैछ। बिहसजारी तालभित्रका बाटुली पोखरी, टिकौली ताल, कुमाल ताल र राइनो तालमा गणना गरिने उनले जानकारी दिएका छन्। जिल्लाको आदर्श गाउँपालिका 1मा जङ्गली भालुको आक्रमणमा परी 2 जना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर मल्लका अनुसार भालुको आक्रमणमा परी गम्भीर घाइते हुनेका 84 वर्ष रामबहादुर खड्का र निजकी 5 वर्ष नातिनी सरस्वती खड्का रहेका छन्। बिहिबार साँझ खेतबारीको काम सकेर घर फर्किँदै गर्दा घर नजिकै उनीहरूलाई भालुले आक्रमण गरी गम्भीर घाइते बनाएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। भालुको आक्रमणबाट गम्भीर घाइते उनीहरूको दिपायलमा रहेको शैलेश्वरी अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय दिपायलले जनाएको छ। भालुले घाइतेहरूको टाउको र गर्दनमा गहिरो चोट पुर्याएको अस्पतालका डाक्टर ललित लिम्बूले जानकारी दिनुभएको छ। माङसेङबुङ्ग गाउँपालिकाको भोटे डाँडामा ट्रक अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। ज्यान गुमाउनेको ट्रकमा सवार पाँचथर मिक्लाजुङ्ग गाउँपालिका 4 बस्ने 35 वर्ष किरण राई रहेका छन्। राईको उपचारका लागि झापातर्फ लैजाने क्रममा निधन भएको हो। ना 3 ख 205 नम्बरको गोलियो बोकेको ट्रक पाँचथरको रविबाट दमक झापातर्फ जाँदै गर्दा अनियन्त्रित भई दुर्घटना भएको थियो। ट्रक अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल झरेको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। हाल ट्रक चालक ताप्लेजुङ्ग मेले गाउँपालिका 1 20 वर्ष प्रमोद श्रेष्ठ इलाका प्रहरी कार्यालय दमक झापाको नियन्त्रणमा रहेका छन्। सुर्खेतको भेरीगंगा नगरपालिका 1 को छिन्चुमा टिप्परको ट्रकबाट एक युवतीको मृत्यु भएको छ। कर्णाली प्रदेश 001 0099 नम्बरको टिप्परले छिन्चुतर्फ जाँदै गरेको भे 7 प 5206 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा एकजना युवतीको मृत्यु भएको हो। वीरेन्द्रनगर 11 का 23 वर्षीय ताराकुमारी आलेलाई उपचारको लागि कर्णाली प्रदेश अस्पताल ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको र मोटरसाइकल चालक कालीकोट सुबकालिका गाउँपालिका 26 वर्षीय दुर्गा साई घाइते भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले प्रवक्ता एवं डीएसपी रामप्रसाद घरतीले बताएका छन्। छिन्चु वीरेन्द्रनगरबाट नेपालगञ्ज जाँदै गरेको मोटरसाइकललाई सोही दिशातर्फ जाँदै गरेको टिप्परले ठक्कर दिँदा युवतीको मृत्यु भएको हो। उनले भने टिप्पर चालकलाई इलाका प्रहरी कार्यालय छिन्चुले नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यकामा ह्वात्ती बढेको वायु प्रदूषणको सूचाङ्क क्रमशः घट्दै गएको छ। उपत्यकामा मंगलबार वायु प्रदूषण अहिलेसम्मकै उच्च भएपछि वन तथा वातावरण मन्त्रालयले सर्वसाधारणलाई सचेत रहने आग्रह गरेको थियो। पुस 20 गतेदेखि मौसममा आएको परिवर्तनले ह्वात्तै बढेको उपत्यकाको वायु प्रदूषण अहिले भने क्रमशः घट्दै गएको वातावरण विभागले जनाएको छ। उपत्यकाको वायुमण्डल अहिलेसम्मकै दूषित भएर वायु गुणस्तर सूचाङ्कको त 500 पुगेको थियो। अहिले प्रदूषण सूचाङ्क घट्दै गए पनि मौसम फेरबदल हुने देखिएकाले सचेत रहन विभागका महानिर्देशक मुकुन्द प्रसाद निरौलाद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख छ।
कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनलाई असंवैधानिक भन्नेहरूलाई संविधान पढ्न आग्रह गरेका छन्। आफ्नो समूहले शुक्रबार धनगढीमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै नेकपा ओली समूहका अध्यक्ष समेत रहेका ओलीले भने, प्रतिनिधि सभा विघटन असंवैधानिक छ भनेर हल्ला चलाइरहेका छन्। म तिनीहरूलाई कोरा राजनीतिक कुरा मात्र नगरेर एकपटक संविधान पढ्न आग्रह गर्न चाहन्छु। 64%को प्रतिनिधित्व गर्ने सर्वसम्मत प्रधानमन्त्री म हो। मैले देशको समय बर्बाद हुने भयो, देशका लागि काम गर्न दिएन। म ताजा जनादेशमा जान चाहन्छु भनेर सिफारिस गरे। उनले अघि भने, 64%को नेता म हो, अर्को विकल्प छैन। संसदमा विकल्प नभएपछि प्रतिनिधि सभा पुनर्स्थापना संवैधानिक, व्यवहारिक, अन्तर्राष्ट्रिय प्रचलन कुनै हिसाबले हुन्न। परराष्ट्र मन्त्री प्रदीप गेवाली माघ 1 गते भारत भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले धनगढीमा सभालाई सम्बोधन गर्दै यस्तो जानकारी दिएका हुन्। 14 तारिक माघ 1मा परराष्ट्र मन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ। त्यसबेला सुदूरपश्चिमका विभिन्न आयोजनाबारे कुराकानी हुनेछ, उनले भने। धनगढीमा आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रदेशमा गरिने विकासका कार्यक्रमबारे बताएका थिए। बुटवलको मुख्य बजार क्षेत्रमा पर्ने राजमार्ग चौराहादेखि गोपाल पार्कसम्मको सडक विस्तारको काम अब अगाडि बढ्ने भएको छ। सडक क्षेत्राधिकारभित्र पर्ने घर र संरचनाहरू भत्काएर सडक निर्माण गर्ने बाटो सर्वोच्च अदालतले खुल्ला गरिदिएको छ। 3.9 किलोमिटर रहेको यो सडक विस्तार विरुद्ध नारायणी देवी प्रधान लगायत 24 जना घरधनीहरूले सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। अदालतले यसअगाडि दिएको आफ्नै आदेशलाई निरन्तरता दिन अस्वीकार गरेपछि सडक विस्तारको बाटो खुलेको हो। सडक सीमा क्षेत्रमा पर्ने घरधनीहरूले अदालतमा मुद्दा दर्ता गरेपछि विगत 3 वर्षभन्दा बढी समयदेखि ठेकेदारले काम अगाडि बढाउन सकेका थिएनन्। 3 वर्ष अगाडि घरहरू भत्काउन थालेपछि घरधनीहरू अदालती प्रक्रिया गएका थिए। अदालतको यो ठहरले सडक विस्तारका लागि घर भत्काउन बाटो खुलेको डिभिजन सडक प्रमुख इन्जिनियर जयलाल मरासिनीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अरूको कुरो मात्र गरेर बस्ने फुर्सद सरकारलाई नभएको बताएका छन्। आज कैलालीको धनगढीमा आयोजित जनसभालाई सम्बोधन गर्दै त्यस्तो बताएका हुन्। संसद विघटनपछि नेकपाबाट अर्को समूह प्रचण्ड नेपाल समूहले कुरा मात्र गरेर बसेको आरोप लगाउँदै आफूहरू कुरा गरेर नभई काम गर्ने बताएका छन्। पार्टी केन्द्रीय कमिटी बैठकमा नआई साथीहरू कहाँ गए भनेको त सडकमा पो हामी यहाँ छौँ भनेर बसेका रहेछन्। प्रधानमन्त्री ओलीले भने, सभालाई सम्बोधन गर्दै मात्र सरकार नबनेको भन्दै विभिन्न विकास परियोजनाहरूको विकास र निर्माण भइरहेको उदाहरण दिएका छन्। बिहिबार राष्ट्रपति समक्ष प्रगति विवरण बुझाउँदै प्रतिवेदनमा 979 किलोमिटर बाटो कालोपत्रे गरेको बताएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले दिने सेवालाई थप प्रविधि मैत्री र सहज बनाउन उपत्यकाको दुईवटा ट्राफिक कार्यालयहरूमा सेवा विस्तार गरेको छ। ट्राफिक नियम उल्लङ्घन गर्ने चालकहरूबाट खिचिएका कागजपत्रहरूको अभिलेख व्यवस्थापनको लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाले संरचनामा ल्याइरहेको ट्राफिक भायोलेन्स रेकर्ड सिस्टम आजदेखि लागू हुने गरी महानगरीय ट्राफिक प्रहरी बिट सिंहदरबार र महानगरीय ट्राफिक प्रहरी बिट जनसेवामा समेत विस्तार गरेको हो। महाशाखाका प्रमुख प्रहरी उपरीक्षक जनक भट्टराईका अनुसार सेवाग्राहीहरूलाई कागजपत्रहरू फिर्ता लिन सरल र सहज होस् भन्ने अभिप्रायले सो सेवा मातहतका कार्यालयहरूमा समेत विस्तार गरिएको हो। यसले सम्बन्धित एरियाको ट्राफिक कार्यालयबाट नै कागजपत्रका प्राप्त गर्ने हुँदा महाशाखामा गई लाइन बस्नुपर्ने झन्झटबाट मुक्त भई समयको बचत हुने जानकारी उनले दिएका छन्। नेपालका लागि दक्षिण कोरियाका नवनियुक्त राजदूत पार्क चोङ्ग सुकले कोरियामा फर्केका नेपालीको कामदारहरूको सिपको स्वदेशमै सदुपयोग गर्नुपर्ने बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीसँग बिहिबार भएको छलफलमा राजदूत सुकले कोरियामा नेपालीले सिकेका सिपलाई स्वदेशमा उत्पादनसँग जोड्न आग्रह समेत गरे। राजदूत सुकले आफ्नो कार्यालयमा नेपाल तथा कोरियाबीच द्विपक्षीय आर्थिक सम्बन्धलाई प्रबन्ध गर्न कोरिया व्यापार तथा लगानी प्रबन्ध एजेन्सी कोट्रासँग चेम्बरको सहकार्य पहल गर्ने बताए। उनले दुई मुलुकबीच सूचना आदान प्रदान गर्ने सम्बन्धी सहकार्यका लागि आफूले प्रयास गरेको बताए। नेपाल चेम्बरका अध्यक्ष राकेश काजी श्रेष्ठले चेम्बरले आफ्नो 7 दशकको समयमा व्यापार तथा लगानी विकासका लागि पैरवी गरिरहेको बताए। सन् 2015 देखि चेम्बर एक्सपो नियमित रूपमा गरिरहेको, दक्षिण कोरियासँग कूटनीतिक सम्बन्ध स्थापनापछि व्यापार, लगानी, पर्यटन प्रवर्धनमा उल्लेखनीय विकास भएको बताए। तर विभिन्न कारणले नेपालबाट दक्षिण कोरियासँग व्यापार घाटा प्रत्येक वर्ष घट्दै गएको भन्दै चिन्ता समेत व्यक्त गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले हडपेको जमिन नेपालको नक्सामा सामेल गर्दा केही नेताहरूलाई टाउको दुखेको आरोप लगाएका छन्। धनगढीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। भारतसँगको हाम्रो सम्बन्ध अझै पनि राम्रो छ। हाम्रा अधिकार सुरक्षित राख्दा सम्बन्ध बिग्रिँदैन। लिम्पियाधुरा, लिपुलेख र कालापानी र हाम्रो भूमि हो। 58 वर्षदेखि हडपिएको थियो, त्यसलाई सामेल गरी संविधान संशोधन गरेका थियौँ। संसदमा एकमत थियो, उनले भने। नेपालको भूभाग सामेल गर्दा यही प्रदेशका मान्छेलाई टाउको दुख्यो। नक्कली राष्ट्रवादीहरू आज सुदूरपश्चिमले 4 मन्त्री पाएको छ। यसबेला यहाँ दुखी हुनुहुन्छ। वैज्ञानिक वन व्यवस्थापनका नाममा सिधाउने उहाँको योजना अलपत्र पर्यो, त्यही भएर उहाँ दुखी हुनुहुन्छ। बनेपाको सागा स्थित हिमाल ग्यास उद्योगमा ग्यास सिलिन्डर राख्ने ट्याङ्की पड्किँदा 3 जना घाइते भएका छन्। लिकेज भएका सिलिन्डर राखिएको ट्याङ्की पड्किँदा 3 कर्मचारी घाइते भएको इलाका प्रहरी कार्यालय बनेपाका प्रहरी निरीक्षक इन्सपेक्टर योगेन्द्र तिमल सेनाले जानकारी दिए। बजारमा जाने सिलिन्डरमा लिकेज छ कि छैन भनेर चेक गरेपछि लिकेज भएका सिलिन्डर मात्रै राख्ने 980 केजी बराबर अटाउने ट्याङ्की रहेछ। त्यो ट्याङ्की पड्किएपछि उनले भने, आगलागी हुन नपाएकाले 3 जना कर्मचारी घाइते बाहेक अन्य सामान्य क्षति पुगेको इन्सपेक्टर तिमल सिन्हाले बताएका छन्। टिप्परको ठक्करबाट युवतीको मृत्यु भएपछि आन्दोलन गर्न जम्मा भएको स्थानीय। तस्बिर सौजन्य सिपी कार्की। टिप्परको ठक्करबाट युवतीको मृत्यु भएपछि आन्दोलन गर्न जम्मा भएको स्थानीय। सुर्खेतको भेरीगंगा नगरपालिका 10 छिन्चुमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा एक युवतीको मृत्यु भएको छ। सुर्खेतबाट नेपालतर्फ जाँदै गरेको कर्णाली प्रदेश 001 0079 नम्बरको टिप्परले सोही दिशातर्फ गइरहेको भे 7 ब 5206 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। ठक्करबाट घाइते भएकी वीरेन्द्रनगर 11 की 23 वर्षीय तारा कुमारी आलेको मृत्यु भएको हो। उनलाई उपचारका लागि कर्णाली प्रदेश अस्पताल ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। उक्त घटनामा कालीकोटको शुभकालिका गाउँपालिका 26 वर्षीय मोटरसाइकल चालक दुर्गा शाही घाइते भएका छन्। उनको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायब उपरीक्षक रामप्रसाद घरतीले जानकारी दिनुभएको छ। टिप्पर चालकलाई इलाका प्रहरी कार्यालय छिन्चुले नियन्त्रणमा लिएको उनले बताएका छन्। घटनापछि छिन्चु बजार तनावग्रस्त बनेको छ। स्थानीयले आन्दोलन गर्ने तयारीसहित सवारी साधन रोक्न थालेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 554 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,64,159 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार 585 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 2,57,229 पुगेको छ। हाल देशभर 5,021 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 5,269 PCR परीक्षण भएको छ। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा थप 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,909 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्न तयार रहेको बताएका छन्। उनका समर्थकले संसद भवनमा आक्रमण गरेको एक दिनपछि आफूले अमेरिकाको कानून र व्यवस्थालाई मान्दै सत्ता हस्तान्तरण गर्ने धारणा हुन्। ट्विटर एकाउन्ट पुनः सुचारू भएसँगै उनले भिडियो सन्देश जारी गर्दै काङ्ग्रेसले गरेको निर्णयलाई मान्ने बताए। राष्ट्रपति ट्रम्पले प्रतिस्पर्धी जो बाइडनको जित स्वीकार गर्दै उनलाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएका छन्। अब खेल खबर।
बन्द भएको 10 महिनापछि कुस्तीको प्रशिक्षण पुनः सुरु हुने भएको छ। कोरोना भाइरसको महामारीका कारण गत वर्ष चैतदेखि बन्द रहेको कुस्तीका राष्ट्रिय खेलाडीको प्रशिक्षण आगामी माघको पहिलो सातादेखि पुनः आरम्भ हुन लागेको हो। महामारीका कारण कुस्तीका खेलाडी अभ्यास गर्न नपाउँदा निष्क्रिय भएर बसेका छन्। कुस्ती खेलेको गतिविधि बचाउन खेलाडीको प्रशिक्षण सुरु गर्न लगाइएको नेपाल कुस्ती सङ्घका महासचिव विद्यासागर पोखरेलले जानकारी दिए। कुस्तीमा सामाजिक दूरी कायम गर्न सहज नहुँदा अन्य खेलेको भन्दा प्रशिक्षण ढिला सुरु हुन लागेको हो। उनले भने, स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर नै खेलाडीलाई प्रशिक्षण दिने पोखरेलले बताए। कुस्तीमा नेपालले 13औं दक्षिण एसियाली खेलकुद सागमा महिलातर्फ एउटा मात्र स्वर्ण पदक जितेको थियो। नेपालका लागि सो पदक स्थगिता थामीले जितेकी थिइन्। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।